संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
सरकार ढल्छ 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 ढल्छ, प्रचण्ड सरकार ढल्यो ढल्यो भन्दा भन्दै प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने भइसके पछाडि सत्तामा अर्को उथलपुथल आएको छ। प्रचण्डको उथलपुथलले कहिले पनि नछोड्ने भयो भनेर जनताहरूले काङ्ग्रेस र एमाले यी दुईको हातमा सत्ता बुझाउन भन्दा बरु प्रचण्ड सरकार राजाको हातमा सत्ता बुझाइदेऊ भनेर कमेन्ट गर्न थालेका छन् सामग्रीहरूमा। के भन्न चाहनुहुन्छ भरत सर, यसमा के छ भनाइ?
अब तपाईँले भनेअनुसार चाहिँ नि यदि प्रचण्डको बुद्धि फिर्यो भने, भगवान् पशुपतिनाथले तिनलाई चाहिँ सद्बुद्धि दियो भने तपाईँले भनेको कुरा गर्नुपर्छ उसले, होइन भने उसको मृत्यु नेचुरल मृत्यु हुँदैन उसको।
यो सहज मृत्यु हुँदैन प्रधानमन्त्रीज्यूको।
या त ऊ आफै सुसाइड गर्छन्, या त आफै गायब हुन्छन्, या त उसलाई कसैले सिद्ध्याइ।
जस्तो मेरो हातमा जादुई छडी छ, 32 सिटको जादुई छडी छ भनेको प्रधानमन्त्री प्रचण्डले एक हप्ता नबित्दै यो समीकरण र हिजो अस्ति मात्रै केपी शर्मा ओलीज्यूले अझै एक वर्ष त म प्रधानमन्त्री हुने ठाउँ छैन भनेका केपी शर्मा ओलीज्यू पनि रातारात देउबासँग मिलेर नयाँ समीकरण बनाउनमा व्यस्त भएको देख्दाखेरि गिरिबन्धु र शरणार्थी काण्ड मिलेर यति बेला सरकार बनायो, यो सरकार ठिक छैन भनेर जनताले गरिरहेको गुनासोलाई के भन्न चाहनुहुन्छ?
एकदम ठिक हो त्यो पनि, किनभने यिनीहरूको न इज्जत छ, न नैतिकता छ, न बोलीमा ठेगान छ, न यी नेता हुन्, न राष्ट्र बनाउन आएका हुन्। यिनीहरू त राष्ट्र खोक्रो बनाएर भ्रष्टाचार गरेर आफू चयन गर्न आएका। यिनका बोलीको पनि ठेगान छैन, यिनीहरूको नैतिकताको पनि ठेगान छैन, यिनको चरित्रको पनि ठेगान छैन। त्यस कारण जे पनि बोल्छन् यिनीहरूको छोडिदिनुहोस्। एउटा यो प्रस्टिट्युसनमा भएको चाहिँ नि मतलब के भनेदेखि लेडीले नगरवधु भन्छ नि, त्यसले पैसाको लागि जे पनि गर्छिन् नि, जे पनि बोल्छिन् नि, हो त्यस्तै उनीहरू यो नगरवधु जस्ता हुन् यिनीहरू।
भनेको नेपालको भन्दाखेरि नमिठो सुनिएला, तर नेपालको राजनैतिक अहिलेको अवस्था चाहिँ एउटा वेश्यावृत्ति भयो, राजनैतिक वेश्यावृत्ति भनेर भनिरहेका छन्। तपाईँले पनि अङ्ग्रेजीमा त्यही भन्नुभयो।
मैले मतलब अङ्ग्रेजीमा भन्नुभन्दा नगरवधु भनिहालेँ नि, जो वेश्यावृत्ति नै गर्ने चाहिँ नि नगरका वधुहरू हुन्छन्, तिनले आफ्नो बोलीमा कुनै किसिमको ऊ राख्दैनन्, मतलब के भने अटल चाहिँ कुरा राख्दैन, स्थिरता हुँदैन।
स्थिरता छैन।
उनीहरू के भने पैसा यता आयो यतै प्रेम गरे जस्तो देखाउँछन्, अर्कोतिर पैसा अर्कोतिर प्रेम गरे जस्तो देखाउँछन्, अनि पैसा आएन भने त्यसलाई फेरि लात्ताले हानेर फालिदिन्छ त्यसले केटालाई।
जस्तो गृहमन्त्री रवि लामिछानेले काम गरेनन् काम गरेनन् भन्दा भन्दै तत्कालै 25वटा फाइल खोल्छु भनिसके पछाडि सुनकाण्ड र शरणार्थी काण्डमा बेचैन समातेपछि बेचैन भएको नेपाली काङ्ग्रेस आज एमालेको गोदीमा गएर सुत्न बाध्य भएको छ। नेपालको पहिलो दल, नेपालको पहिलो ठुलो दल अहिलेको अवस्थामा
होइन, अब हेर्नुहोस् वास्तवमा यो कुरो कसरी उब्जियो भने यो कुराको चाहिँ मतलब जो अहिले शेरबहादुर देउवा र ओलीको बिचमा जो संवाद भयो र एक किसिमको उनीहरूको एग्रिमेन्ट पनि भयो, त्यो एग्रिमेन्टले कति मतलब के भने कार्यरूप लिएला त्यो बेग्लै कुरा हो, हेर्दै जाउँ। तर यो सुरु भएको कहाँ हो भने तपाईँको रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकाल जब चाहिँ नि देश दौडामा गए र उनले रिपोर्ट ल्याए, राति चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि त्यो रिपोर्टलाई चाहिँ नि रविसँग 1 to 1 गरेर कुरा गरेर चाहिँ जब निक्ले, त्यसपछि बाहिर आएर उनले जो पत्रकार सम्मेलन गरे, रविले पनि बोल्यो, त्यसपछि आएको उथलपुथल हो यो। यसको सङ्केत अरू कसैलाई दोष छैन हेर्नुहोस्, किनभने अब रवि सिद्धियो भने रविको काँधमा बन्दुक राखेर पड्काउनुको लागि केबी तयार थिए। अब रवि समाप्त हुने अवस्था आयो त्यहाँ। के हो भने 19 गतेको दिन अहिले रविको पार्टीले, स्वतन्त्र पार्टीले चाहिँ नि मतलब के भने भोलिको दिन मिटिङ डाकेको छ। के का लागि भने मुकुल
ढकाल, हजुर,
ढकालको प्रतिवेदनमाथि छलफल गर्ने या मुकुल ढकाललाई कारबाही गरेर निकाल्ने वा त्यो मतलब के भने बाट निस्किने प्रक्रियालाई अथवा परिणामलाई स्वीकार गर्ने। त्यो भने के हो भने फुट्ने कुरा हो, जुट्ने कुरा होइन।
ए राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न सक्छ?
किन नसक्नु? राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो कामै गरे के छ र भन्नुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको भन्नुहोस् न कति राम्रा राम्रा मान्छेहरू छैनन् त त्यहाँ।
सुन्नुहोस् न भरतजी, 70-74 वर्षको इतिहासमा नेपाली काङ्ग्रेस र माओवादी विशेष गरी कम्युनिस्टहरूले के गरे?
चारवटा चाहिँ मन्त्री पद पाएको थियो।
भर्खरै आउँदा बित्तिकैको पार्टीलाई यति धेरै कटाक्ष गर्नु पनि, उसको खेदो खन्नु पनि, यिनै पुराना पार्टीहरू ठिक छन्, नयाँको उदय हुनु हुँदैन, नयाँलाई पतन पार्नै पर्छ, पुरानालाई लुट्न दिनुपर्छ भन्ने नै हो ध्येय।
होइन, रवि कहाँ पुरानो हो, नयाँ हो र? रवि पुरानै हो नि।
नेपाली काङ्ग्रेस, एमाले, प्रचण्ड जस्ता किसिमका के मधेसवादी पार्टी भन्दा फरक कहाँ छ रविको नीति? न कार्यक्रम छ, न नीति छ, न कुनै चाहिँ मतलब के भने विशेष स्पेसल कार्यक्रम लिएर आएको हो। यहीँ आयो यहीँ मिल्यो, खाना खाना पिउनु मतलब मिलिहाल्छ।
जस्तो अहिले प्रधानमन्त्री प्रचण्डले जुन राजीनामा नदिने निर्णय गर्नुभएको छ,
त्यो राम्रो गर्नु हो,
ए यो राम्रो गर्नुभयो।
त्यो राम्रो गर्नु हो। किनभने नि त्यो चाहिँ तपाईँको ओलीको मतलब के भने जुन चाहिँ नि उत्तौलोपनलाई धक्का हो,
ए ओलीको उत्तौलोपनलाई।
उत्तौलोपन भयो नि त। त्यही मान्छेले अहिले तपाईँको 105 दिन पनि भएको छैन यो प्रचण्डलाई साथ दिए, अनि अहिले 105 दिन नभइकन चाहिँ छोड्नुहुन्छ। नैतिकता छैन, इज्जत छैन, बोलीको चाहिँ नि के भने भ्यालु छैन। केटाकेटी हो, 4-5 कक्षा पढ्ने मतलब किन केटाकेटी हो। नाइ म त जान्न, म त खान्न, बाउले मलाई गाली गरे भने जस्तो गर्नुहुन्छ। चाहिने कुरा गर्नुपर्छ।
तर नेकपा एमालेका कार्यकर्ताहरूले आजको दिनमा केपी शर्मा ओलीज्यूलाई चाहिँ किङ मेकर भनिरहेका छन्।
किङ मेकर त अब त्यो त झुठो मान्छेलाई जे जे मेकर बनाए नै हुन्छ नि।
खासमा ओली के मेकर हुन् ल भनिदिनुहोस् त्यसो भए।
ओली करप्सन मेकर हुन्,
ए ओली
करप्सन मेकर। गिरिबन्धुबाट देख्न भएन, यहाँभन्दा ठुलो करप्सन के हुन्छ? अदालतले बोल्नु पर्यो यो गिरिबन्धुको चाहिँ लागि चाहिँ जुन किसिमको सरकारले नीति बनायो, ऐन बनायो, त्यो अनुचित भयो, यो सबै बदर हुनुपर्छ। बदरै गर्दैन। तपाईँ के भन्नुहुन्छ त्यहाँभन्दा बढी? के को किङ मेकर? किङ होइन, करप्सन मेकर हो त्यो मान्छे केपी शर्मा ओली।
केपी शर्मा ओलीज्यू।
एकचोटि मैले हजारचोटि भनेको छु। र उनले कहिले देशको भलो पनि गर्दैन। उनले कसलाई भलो गर्छन्? आफ्ना वरपर कार्यकर्तालाई। यसैपालि तपाईँको 8 जनाको राजदूतको चाहिँ मतलब बन्डा फन्डा थियो। त्यो बन्डा फन्डामा तपाईँको चाहिँ 1 करोडदेखि 10 करोडसम्मको चाहिँ नि मतलब बिक्री पनि तयारी पनि भइसकेको थियो। यो त अहिले भाँडिएर पो त, न त 8वटा त तपाईँको राजदूत त एमाले पाएकै हो नि भर्ना गर्न। अब त्यसमा एक दुईजना ठिटाहरूलाई राजदूत बनाउँथे, अरू त पैसा चाहियो नि त। मैले अस्ति नै भनिसकेको छु, राजदूत चाहिँ बेच्ने, राजदूतको पद बेच्ने, आयोगको पद बेच्ने, अब के के हो के के, अब यो सम्झेर साध्य छैन कि। त्यस कारणले यी मान्छे देश बनाउन आएका होइनन्, राष्ट्र बनाउन आएका होइनन्, यी आफू बन्न आएका हुन्। र देश भाँडमा जाओस्, यहाँको देशको मान्छेले चाहिँ मतलब के भने भोलि हात उठाएर भारततर्फ हेरेर चाहिँ अब मलाई खान देऊ, चामल पनि उत्पादन भएन, मेरो तरकारी पनि उत्पादन भएन, मेरो सियोदेखि मतलब के भने कुनै चिज बन्दैन यो देशमा, अब ममा के पनि छैन, ऋणै ऋण भयो भनेर करोडौँ रुनुपर्ने अवस्था छ बोर्डरतिर फर्केर। त्यो अवस्था सिर्जना गरिसके यिनीहरू।
जस्तो बेचन जी तानिसके पछाडि चाहिँ त्यस पछाडिको पालो भनेको नेपालको फर्स्ट लेडी भनिए कि आर्जु देउबाको पालो हो भनेर चर्चा भइरहेको थियो होइन?
चर्चा भइरहन्छ, त्यो चर्चा भइरहन्छ,
उहाँको विषयमा सामग्रीहरू प्रसारण गर्नेहरू विरुद्ध पनि उहाँले मुद्दा हाल्नुभयो, उहाँले प्रेस काउन्सिलमा चाहिँ उजुरी पनि दिनुभयो।
त्यो त स्वाभाविक हो नि। त्यो जाने छ नि त उसले। अब यो तपाईँको चाहिँ नि अमेरिकाबाट चाहिँ गाइडेड मान्छेले अनेक जाने हुन्छ हेर्नुहोस् है। अब उनको चाहिँ नि विवाह नै मतलब के भने जुलियस चाङले गरिदिएको तपाईँलाई थाहा छैन होला। जुलियस चाङ भन्ने एकजना चाहिँ नि अमेरिकाको राजदूत थिए यहाँ है। अब त्यो सोझो मतलब के भने शेरबहादुरलाई मुला बनाएर बोका बनाएर भित्र मान्छे हुल्न पाइयो भने त यहाँका सबै इन्फर्मेसनहरू त अमेरिकामा पुग्छन्। त्यसरी बिहा गरे हो नि त। त्यो कुरो त कसैले भुलेको छैन नि। ठिक छ, अहिले त लामो समय भइसक्यो त्यो किसिमको नगरे पनि, तर उनले गरेको जुन काम छ त्यसबाट त मतलब थाहा हुन्छ नि। एमसिसी आइरहेको छ, अनेक किसिमको भारत र चाहिँ नि अमेरिकाको इन्ट्रेस्टमा कुनै पनि प्रोजेक्ट चुप लाएर बस्दैन, केही न केही अगाडि बढ्छ बढ्छ होइन। यद्यपि उनले गल्ती चाहिँ नि मतलब यो भुटानी शरणार्थीमा गरेको कुरा अमेरिकनले पनि बुझिसक्यो। अमेरिकनले बुझेर नै मतलब के भने यो कारबाही सुरु गरेर आएको, नत्र यो भुटानी शरणार्थी त क्लिन ह्यान्डले वर्क गरे अब यिनीहरूले करोडौँ खाएर। तर त्यो कुरो हामीले थाहा पाएको होइन, नेपालले थाहा पाएको होइन, अमेरिकाले थाहा पाएको। अमेरिकाले थाहा पाएर चाहिँ मतलब के भने ए तिमीहरूले नेपाली मान्छेलाई भुटानी बनाएर पठायौ, अब हामी कारबाही गर्छौँ भनेपछि यिनीहरूले ठ्याक्क रोक्यो। र अनि
जस्तो चर्चा थियो कि केपी शर्मा ओलीज्यूले चाहिँ रवि लामिछानेलाई गृहमन्त्री बनाएको भन्ने छर्लङ्ग थियो होइन? त्यो हुँदै गर्दा गृहमन्त्रीले नै पटक पटक पछिल्लो समयमा आएर गिरिबन्धुको फाइल ओपन भइसक्यो भनेर भन्दै गर्दा केपी शर्मा ओली गृहमन्त्री रवि लामिछानेसँग रुष्ट भएको कुरा पनि क्लियर हो। त्यसो भए
होइन होइन, रविको ताकत छ र तपाईँको गृहमन्त्रीको फाइल उठाउन सरकार उठाउनुको लागि त सर्वोच्चले आदेश दिइहाल्यो नि, उसले उठाउनु पर्ने जरुरी छैन। आज रवि गृहमा भए पनि उठ्छ, अर्को चाहिँ छवि गृहमा आएपछि उठ्छ।
भनेको भोलिको दिनमा पनि रवि लामिछानेले यदि राम्रो काम गरेमा पनि भरत जङ्गमले तारिफ गर्न तयार छैनन्।
किन ऊ राम्रो कामै गर्दैन, के को तारिफ गर्ने मैले? तिनको चाहिँ पास्ट हिस्ट्री हेर्नुहोस् न, के छ राम्रो कामले देखाइदिन्छु एउटा।
भारतबाट निकाल्नु, अपराधीलाई निकाल्नु होइन, सुनकाण्डमा यस्ता यस्ता फाइल खोल्नु,
हे तेरिका, त्यो त तपाईँको हेर्नुहोस् पुलिसले गर्ने काम हो।
जीवी राईको फाइल अगाडि बढाइरहेका छन्, नेपाली काङ्ग्रेसले रोकछेक गरिरहेछ भन्ने आइरहेछ।
खै त जीवी राई, जीवी राई त उनको होइन, जीवी राई उनको पार्टनर हो, उनको चाहिँ कुराकानी हुन्छ। उनले किन जीवी राईलाई समात्यो? जुन दिन जीवी राई समातिन्छ रवि पनि समातिन्छ। त्यत्रो अपराधमा मुछिया छन् उनी। कस्तो कुरा गरे अब मैले कसरी तारिफ गर्ने?
आजको दिनमा नेपाली राजनीतिमा कोही पनि तारिफ गर्ने योग्य छैनन्।
कोही छैन। नेभर।
यो समयमा आज बिहान काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा स्ट्याटस लेखेका छन् होइन, गिरिबन्धुको चिया खाएर गफ गर्दै गरेको भनेर एउटा फोटो हालेर देउबा र ओलीको स्ट्याटस,
ठिक छ, त्यो व्यङ्ग त्यो आइरहन्छ नि, त्यो मतलब कुनै ठुलो कुरो होइन, त्यो त व्यङ्ग न हो एउटा।
र त्यही सुन्नुहोस् न, त्यही स्ट्याटस आज अत्याधिक रूपमा 25-30 हजारले सेयर गरेका छन्।
ए बाबा होइन, बालनको चाहिँ मतलब के भनेदेखि एउटा गिरोह छ, जो चाहिँ मतलब साइबर गिरोह भन्नुहोस्, यो त उसलाई चाहिँ मतलब के मन पर्ने फ्यान ग्रुप भन्नुहोस्, उसले चाहिँ यसो पल्टिँदा दाहिनेपट्टि हेर्दा पनि हो हेऱ्यो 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 दाहिने क्या राम्रो आहा भन्छन्, बायाँपट्टि हेर्दा ओहो बायाँ हेऱ्यो बायाँ हेऱ्यो आहा भन्छन्। त्यो एउटा उसले माहौल तयार गरेको छ, धन्यवाद छ। किनभने यति छोटो अवधिमा उसले यो किसिमको माहौल तयार गर्नु उसको भाग्यको ट्रिकको कुरा हो। तर एउटा कुरो के छ भने
तपाईँले गिरोह भन्नुभयो, गिरोह भन्ने कस्तो शब्द हो यो?
बाल गिरोह भनेको ग्रुप
गिरोह भनेको ग्रुप हो, तर नेपाली समाजमा चाहिँ गिरोह भनेको गलत काम गर्नेको एउटा झुन्डलाई गिरोह भनेर त्यसलाई
हो, अरू के होइन। त्यो राम्रो पनि गिरोह हुन्छ, गिरोह भनेको ग्रुप हो। त्यस कारणले ग्रुप चाहिँ नि मतलब भएको मान्छे हो, ग्रुप बनाएको छन्। अब त्यो ग्रुप पनि मतलब के भनेदेखि एउटा सधैँ रहँदैन। अब रविको पनि एउटा ग्रुप थियो, अहिले पनि छ रवि ग्रुप। रवि ग्रुप बिस्तारै टुट्दैछ होइन। अब बालेनको चाहिँ किन टुट्दैन भने बालेनले मतलब अब राज्य व्यवस्था गर्नु पाएको नि होइन, उसले त सुधारको कामहरू नगरपालिकामा गरिरहेको छ, जे गर्छन् राम्रै गर्छन् र उसलाई चाहिँ अहिले किसिमको सबैबाट साथ पनि मिलेको छ होइन। उनले अलिक गल्ती गरे पनि उनलाई माफ दिने चाहिँ एउटा गिरोह तयार भइसकेको छ, माफ दिने ग्रुप भनौँ न तयार भइसकेको छ। त्यस कारणले अब उनको चाहिँ नि चल्छ अहिले चाहिँ उन अगाडि नै जान्छन्। उनले व्यङ्ग गर्दा पनि आहा भन्ने भए होइन, साँच्चीकै रियल मतलब उसमा चाहिँ बोल्दा पनि आहा भन्ने भए। अब हामीले त व्यङ्ग गर्दा पनि हुँदैन, राम्रो कुरा गर्दा पनि हुँदैन, किन त्यो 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 गिरोह नै तयार गरेको छैन मैले।
जस्तो आजको दिनमा बालेन मेयरको रूपमा चाहिँ सफल कि असफल?
अब सफल र असफल भन्ने कुरा अहिले भन्न सकिन्न, किनभने उनको वडा अध्यक्ष सबैसँग उनको वैमनस्य छ र सरकारसँग वैमनस्य छ
पार्टीको भएपछि वैमनस्य हुँदैन।
होइन। सुन्नुहोस् न, वैमनस्य छ, उसले त मिलाउनु सक्नु पऱ्यो नि। अब नचाहिने नचाहिने कुरा स्ट्याटस लेख्दैन वाह वाह गरिरहेछन्, उनले आफ्नो हैसियतभन्दा बढी बोलिरहेका छन्। अब त्यस्तो बोल्ने मौका चाहिँ नि त्यो गिरोहले दिइरहेको छ उनलाई। अब कहिले चाहिँ सिंहदरबारका सारा चाहिँ मन्त्रीहरूलाई लगेर चाहिँ म लगेर बञ्चरे उसमा भसाउँछु अथवा फ्याँक्छु भन्छन्, कहिले सिंहदरबार जलाउँछु भन्छन्। अब जे बोल्दा नि उसको तारिफ भइरहेछ। अब त्यसमा के भन्ने भन्नुहोस् त मैले? अब उनलाई केटाकेटी भन्ने कि बुढो भन्ने कि सफल भन्ने कि असफल भन्ने के भन्ने?
जस्तो थोरै हजुरकै कुरा थोरै जोडिहालेँ यो कुरा गर्दै गर्दा, चुनाव अगाडि पनि मेयर बालेन शाहले जित्दैन भनेको तपाईँको भिडियोहरू यति बेला सामाजिक सञ्जालमा पुनः चर्चामा आइरहेका छन् होइन?
होइन, मैले त्यतिखेर चाहिँ किन भनेको सुन्नु, त्यतिखेर मैले क्लियरिफिकेसन दिन पाउनुपर्छ। त्यतिखेर किन बोलेको भने उनको चाहिँ नि को बराबर केशव स्थापित उठेको थियो है। केशव स्थापित भनेको तपाईँको पुरानो मेयर पनि हो र अर्को चाहिँ तपाईँको चाहिँ एउटा जोशी उठ्नु भएको थियो होइन काङ्ग्रेसबाट। त यी दुईवटा पर्सनालिटी भनेको मतलब के भने अब देशमा राजनीति गरिरहेका मान्छे थिए। अनि बालेन त मतलब के भने एउटा ऱ्याप ग्रुपबाट यङ केटाहरूबाट आएको होइन। अब उसले यति चाँडो मतलब यति फास्ट चाहिँ नि मतलब के भने प्रभाव पार्छ र जित्छ भनेर चाहिँ मैले किन आङ्कलन नगरेको भने पहिलो कुरा त उनी उमेरले सानो, दोस्रो उनको कुनै किसिमको पृष्ठभूमि छैन राजनीतिमा समाजसेवामा है, तेस्रो उनीसँग पैसा पनि थिएन अब यता तपाईँको के थियो, काङ्ग्रेसमा एउटा मतलब ठुलो ग्रुप गणेश मान्जीले बनाएको ग्रुप काठमाडौँ विरोध थियो होइन।
गिरोह थियो त्यहाँ।
अब त्यो जोशीको आफ्नै जोशी मतलब उनको होइन, जोशीको चाहिँ मतलब एउटा पकड पनि थियो राजनीतिमा।
सिर्जना सिंह।
अब यता आएर चाहिँ तपाईँको के अरे यो जुन स्थापितले राम्रो काम गरे पनि नराम्रो काम गरे पनि मैले स्थापितलाई कहिले पनि मतलब नेता मानिनँ। तर उनी यति बाठो मान्छे हो स्थापित भन्ने मान्छे, उडेको चरा खसाल्छन् उनले है। अब उनी एमालेबाट पसेको मान्छे कहिले प्रजा परिषदको अध्यक्ष पनि बने, तपाईँलाई पनि थाहा छ। एमाले चारचोटि छोड्यो, चारचोटि जोडियो, त्यो पनि तपाईँलाई थाहा छ। सारा चाहिने यो तपाईँको चाहिँ नि के अरे यो धोबी खोला र चाहिँ विष्णुमतीको कोरिडोर बेचेर करोडौँ अरबौँ रुपियाँ कमाए, त्यो पनि तिमीलाई थाहा, तपाईँलाई थाहा छ। त्यो शान्त हुनलाई चाहिँ त्यो गएर चाहिँ उहाँ उसमा चाहिँ के अरे एउटा त्यो फुलचोकी जस्तो डाँडामा गएर नाचेर पनि बसे उनी होइन, त्यो पनि थाहा छ, सहन नसकेर। त त्यसैले उनी चाहिँ नि मतलब के अरे पैसा भएको मान्छे, उनले गर्दा नै मतलब धरहरामा 150 जना मान्छे मऱ्यो, त्यो पनि मतलब हामीले बोलेकै हो। उनले राम्रो भनेर होइन, उनीसँग ट्रिक छ, चलाक छन्, पैसा छ, त्यो पैसा यदि उसले युज गरेको भएदेखि कसैको ताकत थिएन काठमाडौँमा जित्ने। त्यस कारणले मैले सहानुभूतिपूर्वक बालेनलाई होइन, यो मतलब अलि एज पनि कम छ,
भनेको नव युवाहरूको उदय, 28-30 वर्षका युवाहरू राजनीतिमा आउनु भनेको राम्रो होइन।
राम्रो बाटो हुनु पऱ्यो नि त। उसले समाजसेवा गरेको हुनु पऱ्यो, उसले लामो समयसम्म लगानी गरेको हुनु पऱ्यो, उसको कार्यक्रम हुनु पऱ्यो। यहाँ त कस्तो हो भनेदेखि नानीमैया दाहाल जिते जस्तो भयो।
होइन, यस्तो हो हजुरको जस्तो हाम्रो सुन्नुहोस् न,
अब तर चान्सले नानीमैया दाहालले काम गरिँदैन। पुहातो चौधरी तपाईँलाई थाहा छ, झापामा साधारण चाहिँ एउटा कृषक हो, जुत्ता नलाइकन हिँड्ने कृषक। अब त्यो टाइममा 37 सालमा त पुहातो चौधरी झापाबाट जिते, केही काम गर्न सकेन, दौरा सुरुवाल लगाए, राष्ट्रिय पञ्चायतमा आए, संसदमा बसे। अब नानीमैयाले पनि म जितेँ, अत्याधिक मतबाट जितेँ, योभन्दा बढी मतबाट जितेको थिएँ त्यो टाइममा, 75,000 भन्दा कम हो। त त्यसरी चाहिँ जितेको मान्छेले पनि खासै काम गर्न सकेन,
तर अहिले त काम भएको छैन।
अहिले भन्न सकिन्न, किनभने यसको मतलब के भने दूरगामी प्रभाव के पर्छ। अब ठिक छ, एउटा कुरो उनको मलाई मतलब मलाई मनपर्ने कुरा, उनी धेरै बोल्दैनन्, जो बोल्छन् बडो तिर हाने जस्तो बोल्छन्, एउटा कुरो। दोस्रो, उनी घुस खाँदैनन्, यो पक्का हो, एक रुपियाँ पनि घुस खाँदैनन्। र म एन्टी करप्सनमा लागेको एउटा नेतृत्वमा बसिरहेको खाँदैन त्यो त यद्यपि बालेन शाह चाहिँ मैले भेटेको पनि छैन होइन, उनले मलाई चिन्छन् होला, म उनलाई चिन्छु त्यो ऊबाट चाहिँ तपाईँको अनलाइनबाट या टेलिभिजनबाट, तर उनले घुस खाने किसिमको मान्छे होइनन् त्यति है।
ए बालेन शाहले 1 रुपियाँ नै घुस खाँदैनन्।
त्यस कारणले यो घुस नखाने प्रवृत्तिले गर्दा कमसेकम एउटा मान्छे त घुस नखाने मैले देखेँ, हुनसक्छ उनको बढोत्तरी हुनसक्छ होइन, तर उनका चाहिँ वरपरका मान्छेले चाहिँ उनलाई बिगार्न पनि सक्छन् कि नेपाल हो। अब 9-9 जना 10-10 जना त उनले मतलब के भने के अरे कानुनी सल्लाहकार राखेका छन् होइन, अरू सल्लाहकार कति मान्छेलाई पैसा बाँड्छन्, पैसा त कहाँबाट जान्छ भने कोषबाट जान्छ, त्यो सबैलाई थाहा छ होइन। सबैलाई मोटर फेसिलिटीहरू दिएका छन् उनले, त्यो उनको मान्छे त बनाएको छ नि, साइबर सेनाहरू छन् उनका, यङ केटाहरूलाई कतिलाई काम दिएका छन्। त त्यसैले अब त्यो कुन दिनसम्म मतलब के भने विस्फोट हुँदैन त्यो दिनसम्म उनले गर्छ।
भनेको भरोसा जस्तो आफूले करप्सन, करोडौँको करप्सन नगर्नु र बरु त्यो रकम चाहिँ दुई चारजनालाई रोजगारी दिएर त्यसमा लगानी गर्नु, बरु त्यो पार्ट राम्रो भयो नि।
त्यो त राम्रो, त्यो राम्रो हो। तर कुरो के छ भने नेपाल, अब उनले चिनेको नेपाल कस्तो हो, मैले चिने नेपाल कस्तो हो, त्यति फरक। यहाँका मान्छेलाई कुनै मान्छेलाई विश्वास गर्न लायकै मान्छे छैनन्।
जस्तो आज केपी शर्मा ओलीलाई प्रचण्डले विश्वास गर्नु नै गलत भयो।
यो फेरि प्रचण्ड यता नजानुहोस् न, म बालेनकै कुरा गर्छु। अब बालेन चाहिँ तपाईँको चाहिँ नि एउटा के अरे रविन सामी भन्नेले काफी मद्दत गरे होइन, सुमन सामी होइन, उसले भी देखाएर पनि हिँड्यो उनको मोटरमा।
सुमन सायमी
अहिले सुमन सामी र उनीहरूको मेल छैन है। अब आखिर मतलब के भने यो पनि कम्युनल फिलिङ भएको ठाउँ हो कि यो ठाउँ
होइन नि, भरोसा जस्तो स्वार्थसँग जोडिएका व्यक्तिहरू स्वार्थपूर्ति नभएपछि टाढिने पनि स्वाभाविक हो नि।
हो। त्यस कारणले यहाँ स्वार्थ पूर्ति पनि गराउनुपर्छ कि त्यो कुरो चाहिँ बालेनले जानेन, बालेन चाहिँ फेल हुन्छन्। मेरो चिन्ता त त्यो पो हो त।
मैले प्रश्न भने नि, बालेन घुस खाँदैन आफू, तर घुस खाने मान्छे वरपर छन् उनका, जसलाई पैसा बढी चाहिन्छ। बालेनको नाउँमा चाहिँ धेरै पैसा कमाउन थालिसकेका छन् मान्छेले, होइन? अब एक एकवटा वडा अध्यक्षले दसौँ लाख बिसौँ लाख रुपियाँ मतलब के भने लिइराखेका छन्। त्यो बालेनको कमजोरीलाई पत्ता लगाएर, किन उनी त्यो स्वतन्त्र हुन्, होइन? अनि बढी से बढी उसले पनि एकदम दिल खोलेर चाहिँ मतलब वडा अध्यक्षहरूलाई दिइरहेछ, कुन दिनसम्म दिन्छ त? त्यसको पुरा हिस्ट्री आयो, महालेखाले चाहिँ समात्यो अथवा चाहिँ मतलब के भने भोलि विस्फोट
तर धरानको आयो, कहाँ कहाँको आयो, तर काठमाडौँ महानगरको त आएन नि त महालेखाबाट।
आउला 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 नि, त्यो देखिया छैन होला, होइन? धरानको पनि आयो, अन्त पनि आयो, तर एक दिन देखिन्छ कि देखिन्छ। अन्नेसेसरी उसले चाहिँ नि मतलब नन प्रोडक्टिभ काममा पैसा खर्च गरेको छ, त्यो देखिन्छ।
तर जति बजेट खर्च हुन्थ्यो पहिलाको तुलनामा चाहिँ अहिले त्यति खर्च नभइकन पनि विकास निर्माणका काम भएको पनि देखिएको छ।
होइन होइन, छैन छैन, एकदम बढी खर्च भएको छ, बढी खर्च भएको छ, यसमा त कुरै छैन, बढी खर्च भएको छ। उनले चाहिँ त्यो एउटा चाहिँ नि उनको साथी बुद्ध के अरे त्यो ऱ्यापर गाउँथे नि यमबुद्ध, उनलाई शालिग राख्ने मतलब सबभन्दा पहिले मतलब के भने एउटा निर्णय गरे है।
यमबुद्ध
त्यहाँ वडा अध्यक्षले नै मतलब विरोध गर्यो, शालिग रहेन, तर 2 करोड रुपियाँ निकासा भयो, पार्क बन्यो। त्यो मिस्टेक हो नि उसको, त्यो असफल हो नि। पैसा छ भन्दैमा उसको साथीको नाउँमा चाहिने मतलब के भने तुरुन्तै राख्नुपर्छ। हो, यस्ता यस्ता कुरा भोलि भोलि खोज्दै तलास्दै जाँदा उसले राम्रो कति काम गरे, कति नराम्रो। घुस नखाँदैमा मान्छे फेरि क्लिन हुँदैन,
जस्तो एउटा हजुरसँग एउटा जिज्ञासा, नारायण गोपाल कुनै गायक थिए, उनको शालिग बने नि होइन, बनाउन पायो नि। अर्को कुनै कलाकार होला जस्तो देवकोटा, उनको कहीँ बनायो होला, भानुभक्त आचार्य जस्तो हिजोको बन्थ्यो भने आजको नव युवा नव पुस्ताहरूको शालिग बन्न चाहिँ किन नपाउने?
पाउँछ। त्यो हेर्नुहोस्, शालिग
नेपाली सुन्नुहोस् न, नेपाली युवा पुस्ताको नयाँ जगतको सङ्गीतमा ऱ्यापमा चाहिँ एउटा इतिहास बनाएर गएको व्यक्तिको शालिग बनाउन चाहिँ किन नबन्नुहोस्?
ठिक छ ठिक छ ठिक छ। अब सुन्नुहोस्, अब सुन्नुहोस् न, यहाँ होइन, एउटा कुरो के छ भने हेर्नुहोस्, उनले कति लगानी गरे, कति चाहिँ पपुलारिटी गेन गरे, उनको उसमा चाहिँ कति मान्छेले चाहिँ गरे भन्ने कुराको नि त काउन्टिङ हुन्छ नि।
त्यहाँ साथीको मात्रै कुरा जोडिन्छ भरोसा सर।
उनलाई मन पऱ्यो भन्नेमा गर्न पाइन्न कि। नारायण गोपालको चाहिँ जहाँसम्म स्ट्याचुको कुरा छ, हेर्नुहोस्, नारायण गोपालको फेरि अर्कै कथा छ, तपाईँहरूलाई थाहा छैन त्यो कुरा। नारायण गोपालको त्यहाँ चाहिँ नि इत्तफाक भनौँ न, त्यस कारणले बनेको। उनी त्यही नारायण गोपाल चोकमा कैयौँचोटि जाँड खाएर लडेर चाहिँ मतलब पुलिसले चाहिँ मतलब घर पुर्याइदिएको छ। त्यो नारायण गोपाल चोक भनेको उनको चाहिँ मतलब के भन्थ्यो, लड्ने ठाउँ हो, जाँड खाएर। यो कुरो तपाईँले मुखले मलाई खोल्न लगाउनु भयो होइन। त्यस कारणले मान्छेले के भने सधैँ चाहिँ नारायण गोपाल चाहिँ कहाँ भने त्यही चाहिँ चोकमा चाहिँ लड्थ्यो होइन, यसलाई यहाँ बनाइदिउँ भनेर केही युवाहरूले कब्जा गरे। त्यतिखेर भर्खर प्रजातन्त्र भएको थियो। अब प्रजातन्त्र भयो बेलामा होइन राजाको मात्र किन, नारायण गोपालले बनाउनुपर्छ भने। नारायण गोपाल नराम्रो गायक भने होइन, फेरि मैले राम्रो गायक हुन्, तर उनको डिफेक्टिभ अँध्यारो पक्ष त थियो नि। त्यो अँध्यारो पक्ष मैले आफैले बताइदिएँ तपाईँलाई। सधैँ मतलब के भनेदेखि तपाईँको नाचघरको म्यानेजर थियो उनी, नाचघरबाट जाँड खाएर चाहिँ नि त्यहाँ ओर्लिसकेपछि घुत्रुकै त्यही सुत्थे, त्यही चोकमा त्यही दिन थियो उनको घर होइन। त अब त्यस कारणले सबै मान्छेले सिम्पाथी दिएर ल हिजो पनि नारायण गोपाल आएर बस्ने ठाउँ यही हो, यहीँ बसोस् बरु भन्ने एक किसिमको व्यङ्ग्यात्मक रूपले कसैले सहयोग गर्यो होला, कसैले चाहिँ होइन होइन नारायण गोपाल राम्रो आवाज, आहा कस्तो राम्रो आवाज।
भनेको नारायण गोपालको बनाउनु ठिक थियो, यमबुद्धको शालिग बनाउनु ठिक भएन।
होइन एम बुद्धको छैन, एम बुद्ध त मैले सुनेकै थिइनँ, म पनि त मान्छे हो, नेपालको नागरिक होइन म, कैयौँ दिनदेखि बसिरहेको, 70 वर्ष भएँ म।
जस्तो युवा पुस्ताले पछिल्लो जमातले मन पराएको व्यक्ति थिए।
ए बाबु मन परायो खै कतिजनाले मन परायो, भोटिङ गरौँ नि त त्यसो भए। तपाईँले चिन्नुभयो होला, अहिले तपाईँको कुरा अनुसार तपाईँले चिन्नुभयो जस्तो लाग्यो, तर मेरा मतलब के छोरा नातिले चिनेको छैन,
छोरा नातिले यमबुद्धलाई चिनेको छैन तपाईँको।
चिनेको छैन, कहाँ चिन्नु
यो भिडियो देखाउनु होला हजुरले एकचोटि।
हो।
हुन्छ, ब्याक टु हाम्रो अहिलेको राजनीतिक कुरामै आऊँ। जस्तो अहिले अघि भन्नुभयो तपाईँले प्रधानमन्त्री प्रचण्डको, मैले स्टार्टिङमा जोडेको कुरा चाहिँ यदि प्रधानमन्त्री प्रचण्ड सही हुन् र बुद्धि फिरेको हो भने चाहिँ ओली र देउबालाई सरकार सत्ता बुझाउनु भन्दा बरु राजालाई सत्ता बुझाए हुन्छ भन्ने कुरामा तपाईँ पनि सहमत हुनुभयो होइन? जनताहरूले गरेको कमेन्टमा चाहिँ तपाईँले ल त्यो ठिक छ बरु यो यिनीहरूलाई बुझाउनु भन्दा भन्नुभयो, यसका केही तुकहरू भनिदिनु न।
होइन, यसका त्यो के भने आज 105 दिन पनि बितेको छैन यिनीहरूको चाहिँ गठबन्धन भएको। र ओलीले चाहिँ तपाईँको चाहिँ मतलब के हो भनेदेखि म्यानिपुलेसन गरेर भन्नुहोस् अथवा चाहिँ मतलब आफू चाहिँ मतलब के भने म्याक्सिमम् मन्त्री परिषदको चाहिँ सदस्य बनेर भन्नुहोस्, उसको चाहिँ नि मतलब के भने कमजोरीलाई, प्रचण्ड कमजोरीलाई उसले हात लिइराखेको थियो होइन। अब मैले अघि नै भने 12जना चाहिँ के अरे राजदूत बनाउने 8वटा त उसको सिट थियो भनेपछि 12मा 8 भने कति भयो प्रतिशतका हिसाबले कति भयो भन्नुहोस् त? 11मा 8 भने त धेरै प्रतिशतका हिसाबले धेरै भयो नि।
लगभग 75।
70, 78, 75% भयो। 75%को चाहिँ मतलब के हो भने भाग लिन तयार भएको मान्छे कसरी छोड्यो होला त? त्यो आफै विचार गर्नुहोस् न। भनेको त उसले के देख्यो भने अब यो तपाईँको चाहिँ मुकुल
तर हजुरले माने पनि नमाने पनि पछिल्लो समय रविसँग यिनीहरू डराएका हुन् कि होइन, ल यति भनिदिनुहोस्।
रविसँग डराएका होइनन्, रविको पार्टीसँग डराएका। रविको पार्टी अनपपुलर हुन थाल्यो, रविले पार्टीभित्र तानाशाही मचाउन थाल्यो, रवि मात्रै पार्टीको चाहिँ अध्यक्ष भयो। त्यस कारण चाहिँ यहाँ चाहिँ मतलब विद्रोह हुनुपर्छ भनेर त्यहाँ रविका पार्टीभित्र विद्रोह सुरु भयो र त्यो काम चाहिँ मुकुल ढकालले एक्सपोज गरिदियो। त्यो एक्सपोज गरिसकेपछि
भने एकजना बोल्दैमा चाहिँ कुनै पनि व्यक्ति गलत हुन्छ भन्ने हुन्छ।
मैले गलत किन 21 जनाको चाहिँ मतलब भोलि विभाजन हुँदा 10-11 10-11 भयो भनेदेखि त यसै त कमजोर भइहाल्यो त राज्य। हजुर त्यो कुरो उसले पनि हेऱ्यो नि। र माया गरेर चाहिँ मतलब के भनेदेखि रविलाई ल्याएको होइन केपीले, केपी रविको काँधमा बन्दुक हालेर बन्दुक ठोक्न ल्याएको उसलाई, त्यो नठोकेला भने त डर भयो नि उसलाई, किन उसले त धेरै कुरा गर्नु छ।
तर आज रविले प्रचण्डको कानमा हालेर ओलीमाथि नै बन्दुक ठोक्न खोज्यो, यो कुरामा सहमत हुनुहुन्न तपाईँ?
त्यो अहिले रविले त्यत्रो आँटै गर्न सक्दैन, रवि त्यत्रो आँटिलो मान्छे होइनन्, छोडिदिनुहोस् न। यदि गर्ने हो भने सबभन्दा पहिले उनले आफ्ना कुराहरू क्लियर गर्नु पऱ्यो नि, आफ्ना चाहिँ मतलब के भने लान्छना लागेका कुराहरूलाई क्लियर गर्नु पर्दैन। उनी मान्छे होइनन्, उनलाई कानुन लाग्दैन, उनी कानुन उनीलाई माथि हुन्।
उनले त पटक पटक म क्लियर छु भनिसके, प्रहरी प्रमुखले क्लियर भने, महान्यायाधिवक्ताले क्लियर भने, सब।
कहाँ क्लियर छ त्यो? अहिले मुद्दा लागेको छ, थाहा छ नि तपाईँलाई? अहिले सर्वोच्च मुद्दा त्यही कुरा मुद्दा छ। महान्यायाधिवक्ताले त्यो जो लेखेर क्लियर भने नि त्यो कुनै हालतले पनि कानुनी रूपमा त्यो वैध छैन।
मुद्दा हाल्न त युवराज सफलहरू जस्ता मान्छे पनि जन्मिन्छन् यो समाजमा, मुद्दा हाल्नेको कमी छ भरत सर।
होइन होइन होइन, किन मुद्दा जस्तो सुकै युवराज सफललाई मात्रै यसो नभन्नुहोस्, जस्तो नभन्नुहोस् न। युवराज सफलले आफ्नो ठाउँमा आफ्नो बेलामा काम गरिरहेको छ, उसले बाहिर मतलब कुनै पदमा नबसेर काम गरिरहेको छ, त्यसलाई पनि त तपाईँले मान्नुपर्छ नि।
जस्तो तपाईँले भन्नुभएको थियो कि अघि यो नेपाल हो, यहाँ जसले जसलाई परिचालन गर्न पनि सक्छ, जसले जसलाई खेलाउन पनि सक्छ, होइन?
हो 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 हो, त्यही कारणले अहिले रवि विक हुने भयो, रविको पार्टी विक हुने भयो, अब विचार गर है भन्ने सन्देश चाहिँ नि ओली कहाँ पुग्यो। यही समयमा मतलब के भने तपाईँको चाहिँ नि अलिकति शेरबहादुरको ग्रुप पनि डरायो, कतै भाउजूलाई पर्ला कि भनेर। अनि त्यहाँ चाहिँ दैचुरे खाए। दैचुरे भनेर थाहा छ तपाईँलाई? ऊ यो मान्छे दैचुरे भनेपछि के हुन्छ? नचाहिने काममा दैचुरा खाएर बकपत्र चाहिँ नराम्रो दियो भने हो कि दैचुरे भने, सही सत्य कुरा छोड्ने दैचुरा।
खाना पाएपछि जता पनि लाग्ने
उनीहरू दैचुरा खाए अस्ति, कहाँ गएर खाए? बालकोट। को को गए? दाजु भाउजू होइन।
दाजु भाउजू गए।
त्यो दैचुरा खाएर गरेको यो एग्रिमेन्ट हो। त्यसमा दैचुरे, यो दैचुरे चाहिँ नि मतलब के भने गठबन्धनलाई अब म कसरी हेर्ने भन्नुहोस् त?
जस्तो धारा 72 अनुसार बनेको संविधान, अब यदि प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने हो र एक महिना पछाडि धक्का लिने हो, विश्वासको मत लिन्छु भन्नुभएको छ उहाँले, होइन? एक महिना पछाडि धक्का लिने हो भने चाहिँ केपी शर्मा ओलीको ठाउँमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अवसर चाहिँ प्रबल हुन्छ कानुनी रूपमा पनि।
होइन, विश्वासको मत भनेको के हो भने तपाईँको यो गठबन्धनको एउटा पार्टी छुट्यो, जस्तो एमाले छुट्यो। अब एमाले आजको दिनसम्म यतिखेरसम्म एमालेको चाहिँ मतलब के भने मन्त्रीहरूले राजीनामा दिएको छैन, दिनुपर्छ, आज दिएलान् भोलि दिएलान्। त्यो दिइसकेपछि उसले एनाउन्स गर्नुपर्छ, ठिक छ मेरो चाहिँ मतलब के भने बाट एउटा पार्टी छुट्यो, मैले विश्वासको मत लिन पाउनुपर्छ भनेपछि उसले कमसेकम 20 दिन 25 दिन महिना दिनको विश्वासको मतको चाहिँ समय तोक्छन्। त्यो समय तोक्दाखेरि त उसले पाउँदैन, त्यो सबैलाई थाहा छ। त्यो नपाए पनि उनी के चाहन्छन् भने मलाई धोका दियो 105 दिन पनि नभइकन त म किन चाहिँ म त यिनीहरूलाई चाहिँ धोका नदिने? हुनसक्छ यो बिचमा अर्को चाहिँ कन्फरेन्सी लगाएर अन्य किसिमको दाउ लगाएर, किन ऊ त प्राइम मिनिस्टर छन्, जे पनि गर्न सक्छ
भनेको प्रधानमन्त्री प्रचण्ड जति बेला जङ्गलमा थिए उही मलाई धोका दियो भने कट्टा हानिदिन्छु भन्ने त्यही शैलीमा आइसक्यो प्रचण्ड।
हो भन्ने त्यही त्यसै आए। अनि उनी जब समाप्त हुन्छन् अनि उनी कहीँको पनि रहँदैन, त्यही हो,
प्रचण्ड कहीँको पनि रहँदैनन्।
नेभर।
के थाहा तपाईँले भनेअनुसार चाहिँ अहिले जसरी एमाले र कङ्ग्रेसको गठबन्धन भएर सरकार बन्ने भनिरहेछ, एक महिना पछाडि जुन यो 20-25 दिनको समय पछाडि धकेलिँदा भोलिको दिनमा प्रचण्ड र काङ्ग्रेसको फेरि सरकार बन्ने हो कि त्यो पनि त बन्न सक्छ।
बन्न सक्छ, नेपालमा छैन भन्ने कुरै छैन, हुन्न भन्ने कुरै छैन। उसले मतलब के भने भारत गुहार्न सक्छ, अनेक किसिमका यहाँका चाहिँ मतलब हाई पर्सनालिटीहरू गुहार्न सक्छ, यहाँका चाहिँ मिडियाहरूको साथ लिन सक्छ। यहाँ त मिडियाले र भारतले पनि धेरै काम गर्छ, विदेशीले पनि धेरै काम गर्छ। हेर्नुहोस्, त्यो लाइफ एक्सटेन्ड गर्न भनौँ न, मन्त्री परिषदको लाइफ एक्सटेन्ड गर्न यही हुन्छ भनेर भन्न सकिने अवस्था छैन। किन देश बाँडीचुडी टुक्रा टुक्रा पारेर खाँदैछन्, देश सिद्ध्याउँदैछन्। अनि हामीलाई त चित्त दुखाउने मात्रै हो, अरू त केही बोल्न सक्दैन, यिनीहरूले जे पनि गर्छ।
हस् त भरत सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, हस्, धन्यवाद।